नमस्ते अनि स्वागत छ जीबी नेपाल युट्युब च्यानलमा। आजको विषयवस्तु रहेको छ स्थानीय तह 4, 5 र 6औं तहको लागि प्रथम पेपरका केही सन्दर्भ सामग्रीहरू लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। एक नम्बर रहेको छ जिल्लाको प्रमुख प्रशासकीय पदलाई विक्रम सम्वत 2018 अगाडि के नामले चिनिन्थ्यो? यसको सही उत्तर रहेको छ वडा हाकिम। त्यस्तै 2 नम्बरमा रहेको छ नेपाल र तिब्बत बीचको व्यापारिक नाका ओलङचुङ गोला ताप्लेजुङ जिल्लामा पर्छ भने किमाङथाङ नाका कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ शङ्खसभा। त्यस्तै अर्को नम्बर रहेको छ पर्यटकीय तीर्थस्थल कागबेनी कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ मुस्ताङ। त्यस्तै अर्को नम्बरमा रहेको छ ताल्चा विमानस्थल मुगु जिल्लामा छ भने तुमलिङटार विमानस्थल कुन जिल्लामा रहेको छ? यसको सही उत्तर रहेको छ शङ्खसभा। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? यसको सही उत्तर रहेको छ, यो एकदमै सजिलो रहेको छ, यो जुगल हिमाल रहेको छ। त्यस्तै अर्को नम्बर रहेको छ ओलङचुङ जिल्लामा रहेको विमानस्थललाई रुम्जाटार भनिन्छ भने खोटाङ जिल्लामा रहेको विमानस्थललाई के भनिन्छ? यसको सही उत्तर रहेको छ लामी डाँडा। त्यस्तै अर्को झन् सजिलो प्रश्न रहेको छ राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? यसको सही उत्तर रहेको छ 35 भागमा चाहिँ राणाकालमा नेपाललाई विभाजन गरिएको थियो। त्यस्तै अर्को क्वेसन रहेको छ नेपालको दोस्रो तथा विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा हिमालको उचाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 8586 मिटर। यो चाहिँ यो नेपालको हिमालहरू मध्येबाट पूर्वदेखि पश्चिम फर्केका हिमालहरूको नाम सोध्ने गर्छ, यो पनि हेर्नुहोला। त्यस्तै अर्को नम्बरमा रहेको छ नेपाल कति डिग्री देशान्तरमा फैलिएको छ? यसको सही उत्तर रहेको छ 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा फैलिएको छ। त्यस्तै अर्को रहेको छ नेपालको क्षेत्रफल कति वर्ग माइल रहेको छ? यसको सही उत्तर रहेको छ 56,827 वर्ग माइल रहेको छ। त्यस्तै अर्को नम्बरमा रहेको छ नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर रहेको छ 0.3%। अर्को नम्बरमा रहेको छ नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो? यसको सही उत्तर रहेको छ कोलकाता। र त्यस्तै अर्को नम्बरमा रहेको छ नेपालमा कतिवटा जिल्लालाई भित्री मधेसको रूपमा चिनिन्छ? यसको सही उत्तर रहेको छ 7वटा। र अर्को रहेको छ नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ? यसको सही उत्तर रहेको छ गौरीशङ्कर। विक्रम 2042 साल वैशाख 1 गतेदेखि चाहिँ गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको समय निर्धारण गरिएको छ। त्यस्तै अर्को नम्बर रहेको छ दुर्लभ वन्यजन्तु हाब्रे रेड पान्डा नेपालको कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? यसको सही उत्तर रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज। र अर्को नम्बर रहेको छ एकसिङे गैँडाको लागि नेपालको कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? यसको सही उत्तर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै अर्को नम्बर रहेको छ नेपालमा कति प्रकारका लाली गुराँस पाइन्छ? यसको सही उत्तर रहेको छ 32 प्रकारका। त्यस्तै अर्को नम्बरमा रहेको छ फेवातालको बीचको भागमा अवस्थित मन्दिरको नाम के हो? यसको सही उत्तर रहेको छ बराही ताल अथवा ताल बराही भनेर पनि यसलाई चिनिन्छ। त्यस्तै अर्को नम्बर रहेको छ चुरे पहाडको सर्वोच्च शिखर कुन हो? यसको सही उत्तर रहेको छ गार्बा। त्रिशुली र मादी नदीको सङ्गम स्थानलाई के भनिन्छ? यसको सही उत्तर रहेछ तीर्थ, सही उत्तर रहेछ मोहन तीर्थ। त्यस्तै अर्को नम्बर रहेको छ कुलेखानी जलविद्युत आयोजनाको जलाशयको सञ्चय क्षमता कति रहेको छ? यसको सही उत्तर रहेको छ 1530 करोड घनमिटर। अर्को नम्बरमा रहेको छ कुमारी हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? यसको सही उत्तर रहेको छ महालङ्गुर हिम श्रृङ्खलामा चाहिँ कुमारी हिमाल पर्दछ। त्यस्तै सम्पन्न भइसकेको नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? यसको सही उत्तर रहेको छ कालीगण्डकी। र नेपालको वनलाई चाहिँ कति भागमा विभाजन गरेको छ? यसको सही उत्तर रहेछ 5 भागमा। अरुण नदीको उत्पत्ति कहाँबाट भएको? यसको सही उत्तर रहेछ तिब्बतबाट। त्यस्तै अर्को रहेछ नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन्? यसको सही उत्तर रहेछ 12वटा। झिमरुक जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ यहाँ हेर्नुहोला प्युठान जिल्लामा पर्छ। त्यस्तै काठमाडौँ उपत्यका कति क्षेत्रफलमा फैलिएको छ? यसको सही उत्तर रहेको छ 642 वर्ग किलोमिटर। त्यस्तै अर्को रहेछ बुढासुब्बा धार्मिक स्थल सुनसरी जिल्लाको धरानमा पर्छ भने हलेसी महादेवको मन्दिर कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ खोटाङ। बबाई सिँचाइ आयोजना कुन जिल्लामा कार्यान्वयन भएको छ? यसको सही उत्तर रहेको छ बर्दिया। त्यस्तै अर्को नम्बर रहेको छ सुमा सरोवर बझाङ जिल्लामा पर्छ भने जाखिरा ताल नेपालको कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ कपिलवस्तु। यो तालहरू मध्येबाट एउटा क्वेसन सोध्छ, यसलाई ध्यान दिएर हेर्नुहोला। त्यस्तै अर्को नम्बर रहेछ धेरै पर्यटकहरूको आवागमन हुने राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर रहेछ चितवन राष्ट्रिय निकुञ्ज। छाल्चा झरना डोल्पा जिल्लामा पर्छ भने पाँच पोखरी झरना कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेछ कपिलवस्तु। त्यस्तै नेपाल सरकारले माछापुच्छ्रे हिमाल आरोहण कहिलेदेखि प्रतिबन्ध लगाएको छ? यसको सही उत्तर रहेछ विक्रम सम्वत 2020 फागुन 5 गतेदेखि। त्यस्तै अर्को क्वेसन रहेको छ नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? यसको सही उत्तर रहेछ विक्रम सम्वत 2053 सालदेखि चाहिँ नेपालमा वन्यजन्तु सप्ताह मनाउन थालिएको हो। त्यस्तै अर्को नमुना रहेको छ अरनिको हिमाल कुन जिल्लामा रहेको? यसको सही उत्तर रहेछ डोल्पा। नेपालको कुन हिमालको नाम शान्ति शिखर राखिएको छ? यसको सही उत्तर रहेछ सार्जे हिमालको नाम चाहिँ शान्ति शिखर राखिएको छ। त्यस्तै सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम, यसको सदरमुकाम कुन हो? यसको सही उत्तर रहेछ जलेश्वर। र अर्को नम्बर रहेछ सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सर्लाही। त्यस्तै लास्टमा रहेको छ रामेछापको ठोसे कुन खनिज पदार्थको लागि प्रसिद्ध छ? यसको सही उत्तर रहेछ फलाम। र सबैभन्दा अन्तिममा एउटा क्वेसन रहेको छ जुन चाहिँ बोल्डले एउटा कलरमा लेखेको छ, हेर्नुहोला, सबैभन्दा कम अथवा थोरै स्थानीय तह भएको जिल्ला कुन हो? यसको सही उत्तर चाहिँ लोकसेवा तयारी गर्ने साथीहरूले तल गएर कमेन्ट गर्नुहोला र यसको सही एन्सर तपाईँलाई थाहा छ भने तल गएर कमेन्ट गर्नुहोला। यदि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।